1 करोडको कार्यक्रम बजेट छ हाम्रो, 1 करोड 45 लाख तलबमा जान्छ, अनि अरू अन्य कार्यालय सञ्चालन, इन्धन आदि इत्यादि गरेर यो 3 करोड 49 लाखमा चाहिँ 1 करोड लगभगको कार्यक्रम बजेट छ। यसमा हाम्रा यी अनुदानका कार्यक्रमहरू छन्, केही बिउका अनुदानका कार्यक्रम, केही माछा भुरा ढुवानी, कुनै तरकारी बिउका अनुदानका कार्यक्रम छन्, कुनै तालिम, यस्तै सेमिनार, गोष्ठी, विभिन्न कार्यक्रमहरू। यसको यो कन्काई नहरले सिन्चित हुने 7वटा गाविस पर्छन्, शिवगञ्ज, पाँचगाछी लगायत। त्यहाँ 48,46,000 छ। यो बजेट भनेको हो, त्यो मेसिनरीको कुरा आएको थियो। यो
हिजो के भन्नुभएको थियो भने यस्तै कार्यक्रममा हानि गरेको छ रासायनिक मलमा, त्यो 5 अरब रुपियाँको रासायनिक मलको चाहिँ कम्पोस्ट मल र प्राङ्गारिक मल बनाउनेतिर चाहिँ डाइभर लेख्ने बेला अलिकति होसियार साथ लेख्नुपर्छ, किनभने तपाईँहरूले लेखिसकेपछि नि पढ्ने मान्छेले हो भन्छ क्या। पत्रिकामा आइसकेको छ यहाँ, तपाईँले भन्दा हुन्छ। हाम्रो केटाकेटी बच्चा बच्चीहरू छ नि घरमा, सरले पढाएको कुरो जुन छ नि गल्ती भन्दैछ भने तपाईँ होइन नानी यो होइन यो भन्यो भने तपाईँ जान्नुहुन्न, मेरो म्याडमले, मेरो गुरुबाले, हाम्रो म्याडमले भनेको कुरा हो भन्छ, मान्दै भन्दैन। नेपाल पारेर भन्छु, यहाँहरूले धैर्य धारण गरिदिनु होला, कुरो बुझ्नु काहीँ ठ्याक्कै बुझ्नु भएन भने सोधिदिनु होला, बुझ्दै बुझ्नु भएन भने नलेखिदिनु होला, बुझेको मात्रै लेखिदिनु होला है, मेरो अनुरोध है। योदेखि बाहेक यो माटामा, योहरू त माटामा सबै जिनिसहरू माटा बाहिर माटाभित्र सबै छन् होइन। अब हामीले लगाएको रासायनिक विषादी भन्नाले सबै विषादीलाई चाहिँ एउटै बाँडौँ। एउटा चाहिँ वानस्पतिक विषादी भनेको वनस्पतिबाट बनाएको असुरो, धतुरो, तितेपाती, निम, यो असुरो ससुरो मिसाएर बनाएको, यो चाहिँ ससुरो भनिहालेँ मैले, त्यही लेख्नु होला नि। यो असुरो ससुरो भने पिरेझार भनेको पिरेझार है। यो चाहिँ यस्तो मिसाएर बनाएको वनस्पतिक विषादी जुन चाहिँ हामी बनाउन सक्छौँ, एउटा त्यो विषादी। एउटा विषादी चाहिँ जैविक विषादी जुन बजारमा उपलब्ध छ अहिले पनि हामी जाँदाखेरि बेभेरिया बेसियानादेखि लिएर भर्टिसिलियम लेकानी यस्ता खालका टाइकोडर्मा भिरिडीदेखि लिएर धेरै जैविक विषादीहरू अहिले बजारमा छन्। र हामीलाई चाहिँ यहाँ प्रसङ्ग के को उठ्दैछ भने रासायनिक विषादी जुन मानव स्वास्थ्यको लागि हानिकारक छ। के हानिकारक छ त भन्दाखेरि म त्यही भनिहाल्छु पहिला, हिजोको कमेन्टमा त्यो आयो होइन, त्यो रासायनिक विषादी हामी प्रयोग गर्दैछौँ भने बिस्तारै बिस्तारै त्यो रासायनिक विषादीले हाम्रा शरीरमा रोग लाग्नबाट बचाउनको लागि बनेका जिनिसहरू हुन्, तिनीहरूलाई ड्यामेज गर्ने कामहरू गर्छ। र कसैलाई किडनीमा असर गर्ने, कसैलाई क्यान्सर हुने, कसैलाई प्यारालाइसिस हुने, कसैलाई उच्च रक्तचाप हुने होइन, कसैलाई चाहिँ तपाईँको महिला गर्भिणी हुनुहुन्छ भने एबोर्सन हुने होइन, बच्चा जन्मियो भने त्यो बच्चा चाहिँ सुस्त मनस्थितिको हुने होइन, अथवा पछि गएर एक दुई पुस्तामा गएर स्टेरिलिटी हुने भनेको बच्चै नहुने, बच्चै नहुने। हाम्रो यो अङ्गुर छ डाइरेक्ट हो, अनार छ तुलनात्मक सुरक्षित भयो, अङ्गुर छ नि त्यो डाइरेक्ट हुन्छ हो। यस्तो खालको जुन बोक्रा हुन्छ, बोक्रामा हुन्छ पोइजनको बेसी मात्रा, त्यस्तो खालको पोइजन रहेछ भने बेसी मात्रा चाहिँ बाहिर बोक्रामा हुन्छ। ल अगाडि जाउँ सर, म्याच सकेका विषादी भयो। ल हेर्नुहोस् त, त्यहाँ विषादी हान्नु, विषादी डिलरबाट प्रचार प्रसार गरिदिनु भयो, यो यसको विकल्प छैन, विषको विकल्प छैन भने कतिपय चाहिँ सामाजिक उत्तरदायित्व नभएको विषादी पसलेहरू पनि हुनुहुन्छ। म समाजमा बस्छु, भोलि खाने त मैले हो भन्ने खालको, त्यो खालको भावना नभएर खालि विषादीको मात्रै प्रयोग गर्ने खालको प्रचार प्रसार गर्ने खालको साथीहरू हुनुहुन्छ। विषादीलाई औषधिको जस्तै व्यवहार गर्नु अघि मैले भने खुल्ला सिमाना, यो चाहिँ कस्तो खालका भने कतिपय ब्यान्ड पेस्टिसाइडहरू खुल्ला सिमानामा भित्र प्रवेश गर्छन्, अनुगमन गर्न जाँदाखेरि देखिँदैनन्, लुकाउँछन् होला अथवा केही गर्छन्, पर्याप्त अनुगमन गर्न सक्ने अवस्था पनि छैन, किनभने मेन पावर कन्स्ट्रेन्ट छ होइन। र खुल्ला सिमानामा चाहिँ तपाईँको चाहिँ भित्र आउँछ। अनि मैले यस्तै एउटा ठुलो गोष्ठीमा, जिल्ला गोष्ठीमा त्यो किन कन्ट्रोल गर्नु भएन भने एसी साहेबले त्यो तपाईँको काम हो भने ब्यान्ड गरेको कुरा त भन्सारले ल्याउन दिनु भएन नि, त्यो भन्सारको काम हो, आफ्नो आफ्नो काम आफूले गर्नुपर्छ। भित्र प्रवेश भइसकेपछि त्यसको नियमन गर्ने र त्यसको कारवाहीको प्रक्रिया लाने काम हाम्रो हो। अन्तिम कारवाही फेरि हामी गर्दैनौँ, अर्कैले गर्छ। अर्कैले गर्दाखेरि के हुनसक्छ भने तपाईँको त्यहाँ पनि असर हुन्छ। त्यहाँ असर भयो भने के हुन्छ, माटो ब्याक्टेरियाहरू त्यहाँ। यो हामीले हेर्नु त चेलीबेटीहरूलाई विषादी न्यूनीकरण गर्नको लागि तिजको कम्पिटिसन गरायौँ। अब आँटेरी छ यो, यहाँनिर तपाईँले विष छर्नुभयो, यो विष यहाँ छर्नुभयो भने यो घुम्दै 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 तपाईँको मुखमा। ल, त्यस कारणले यो चाहिँ हो, यो प्रसारण हुँदैछ हाम्रो आइपिएमको बारेमा अथवा प्राङ्गारिकको साथीलाई एकदम न्यूनीकरण गरेको छ। शान्तिनगर छैन, बाहुनडाँगीको सर जानुभएको थियो नि, सर जानुभएको थियो नि, 5 बिघा जग्गामा रिपोर्टिङ गर्नुभएको यो तपाईँले।
बाहुनडाँगी उसको मुढी त बाहुनडाँगी मात्रै फल्छ। मैले त रिपोर्ट
ल, चियामा आइपिएम प्रविधि भनेर अब सुरु के भएको छ त गर्ने हो, तर तपाईँले विष हाल्ने साना माछा त खानुहुन्न नि।
मैले सरको नाम राजेन्द्र खरेलज्यू, शालिग्राम सुवेदीज्यू, भट्टराई कुमार, म हार्दिक धन्यवाद दिन्छु।
राजेन्द्र खरेल।
चौतिसौँ विश्व खाद्य दिवस प्रवचन तथा पुरस्कार वितरण समारोहको यो कार्यक्रममा उपस्थित छौँ। पारिवारिक खेती सबैलाई खुवाउँ, पृथ्वीलाई जोगाउँ भन्ने नाराका साथ सञ्चालन हुन लागेको यो प्रवचन तथा पुरस्कार वितरण समारोहमा हामी झन्डै एक घन्टा ढिलो भएकोमा आयोजकको तर्फबाट क्षमा याचना माग्दै म कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। यो प्रवचन तथा पुरस्कार वितरण समारोहको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन स्थानीय विकास अधिकारी तथा जिल्ला कृषि विकास समितिका अध्यक्ष श्रीमान फणेन्द्र दाहालज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान एकमणि नेपालज्यूलाई अनुरोध गर्दछु। मोमबत्ती बालेर समुद्घाटन गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमका अध्यक्षज्यूले समेत उक्त कार्यमा सहयोग गरिदिनु हुनेछ। गाउँदै हुनुहुन्छ मन्जु पोखरेल, निर्मला पोखरेल र तारा भट्टराईको समूहले छोटो स्वागत गीत गाइदिनु हुन म अनुरोध गर्दछु।
स्वागत हाम्रो छ कृषकहरूको, स्वागत छ है हामी सबैको उपस्थित हुनेलाई, स्वागत छ है हामी सबैको उपस्थित हुनेलाई। अतिथि प्रमुख अतिथि कृषक एकमुष्ट सबैलाई, अतिथि प्रमुख अतिथि कृषक एकमुष्ट सबैलाई। ए पारिवारिक खेतीको स्वागत हाम्रो छ कृषकहरूको, स्वागत हाम्रो छ कृषकहरूको। यो हावा पानी यो धरती आकाश कृषकको नामैमा, यो हावा पानी यो धरती आकाश कृषकको नामैमा। आएर स्वागत गर्दछौँ हामी सबैको सामुमा, आएर स्वागत गर्दछौँ हामी सबैको सामुमा। हे पारिवारिक खेतीको स्वागत हाम्रो छ कृषकहरूको, स्वागत हाम्रो छ कृषकहरूको।
कलाकारहरू उहाँहरूलाई मुरी धन्यवाद। यसपछि भन्ने नाराका साथ यो वर्षको विश्व खाद्य दिवस सञ्चालन भइरहेको छ र हामीले केही दिन अगाडि अन्तर्मावि स्तरीय निबन्ध प्रतियोगिता सञ्चालन गऱ्यौँ। विभिन्न माध्यमिक विद्यालयका 25वटा माध्यमिक विद्यालयका 50जना छात्र छात्राले उक्त निबन्ध प्रतियोगितामा यही विषयको कार्यक्रम पनि रहेको छ। र आजको यो कार्यक्रमको महत्त्व बारेमा प्रकाश पार्दै सम्पूर्ण प्रमुख अतिथिज्यू र सहभागी सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन म वरिष्ठ कृषि विकास अधिकृत श्रीमान मेघनाथ तिमिल्सिना सरलाई अनुरोध गर्दछु।
विश्व खाद्य दिवस जिल्ला समारोह समितिका आदरणीय अध्यक्ष, खाद्य दिवसको नारा पारिवारिक खेती सबैलाई खुवाउँ पृथ्वीलाई जोगाउँ, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई जिल्ला कृषि विकास कार्यालयको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। संयुक्त राष्ट्र सङ्घको साधारण सभाले सन् 2014लाई पारिवारिक खेती वर्ष मनाउने भनेर घोषणा गरे अनुसार नेपाल अधिराज्यभर सन् 2014मा विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गरिएको छ र नेपाल सरकारले पारिवारिक खेतीलाई अगाडि बढाउन ग्रामीण स्तरमा समेत सचेतना जगाउने अभियानमुखी कार्यक्रमहरू सञ्चालन गर्नको लागि साना किसान कृषि सहकारी संस्थालाई जिम्मेवारी दिएको थियो। सो अनुरूप विभिन्न जिल्लाहरूमा साना किसान कृषि सहकारी संस्था मार्फत यो अभियानलाई अगाडि बढाइरहेको छ। हेर्ने हो भने पारिवारिक खेती नेपालको परिप्रेक्ष्यमा तराईदेखि हिमालसम्म पारिवारिक खेती नै छ। वास्तवमा पारिवारिक खेती सही रूपले सफल रूपले कार्यान्वयन गर्न सकियो भने अहिले जुन खेतीपातीमा विभिन्न किसिमका कमी कमजोरी आएका छन्, रासायनिक विषादीको जथाभावी प्रयोग भएको छ भन्ने किसिमलाई पक्कै पनि पारिवारिक खेतीको मर्म र भावना अनुसार यसका सिद्धान्त अनुसार काम गर्न सकियो भने हामी स्वस्थ रहन पनि सकिन्छ र दिगो विकास पनि हुन्छ। ग्रामीण कृषकहरूको जीविकोपार्जन, गरिबीमा न्यूनीकरण, प्राकृतिक स्रोत साधनको सही सदुपयोग भएर दिगो विकासमा हामी पुग्न सक्छौँ। यस परिप्रेक्ष्यमा समग्र रूपमा विश्वमा जुन दरले जनसङ्ख्या बढिरहेको छ, खाद्यान्नको आपूर्ति त्यत्तिकै चुनौतीपूर्ण रहेको छ। केन्द्रित क्षेत्रहरूमा पौषी तरकारी खेतीलाई पनि प्रवर्धन गर्दै गइयो भने ग्रामीण र सहरी क्षेत्रको घरायसी आवश्यकतालाई परिपूर्ति गर्न सकिन्छ। यतिले मात्रै नेपालको जनसङ्ख्या हुने ग्रामीण कृषकहरू र जो व्यावसायिक कृषकहरू हुनुहुन्छ उहाँहरूको अभिभारा हो। यो सन्दर्भमा लिएर हेर्दाखेरि पारिवारिक खेतीलाई अझ राम्रोसँग आकर्षित गर्ने किसिमले युवा लक्षित व्यावसायिक कृषि कार्यक्रम पनि ल्याएको छ। यो हुँदाखेरि व्यावसायिक रूपमा हामीहरूले हुनुभएका युवाहरू सामान्य स्थितिमा कृषि कार्यमा आबद्ध रहनुहुन्न। कृषि कार्य नेपालको परिप्रेक्ष्यमा सम्मानित पनि छैन, आकर्षक पनि छैन र छिमेकी देशसँग मात्रै तुलना गर्ने हो भने पनि हाम्रा कृषक दाजुभाइहरूले भारतीय कृषक दाजुभाइहरूले जति पाउनुभएको सहुलियत पाएका छैनौँ भन्ने गुनासोहरू छन्। यद्यपि यी हुँदाहुँदै पनि नेपाल सरकारले यो वर्षदेखि कृषिमा व्यवसाय गर्ने भन्ने हिसाबबाट अभियानमुखी कार्यक्रम ल्याएको छ। कार्यक्रमहरू युवा किसानहरू आबद्ध भएर प्रतिस्थापनका केही सकारात्मक सङ्केतहरू हामीहरूले देखाउन सक्यौँ, तर यदि सकारात्मक हिसाबले प्रतिफल दिने नारालाई केही हदसम्म सफलीभूत पार्नलाई कोसिस गर्नको लागि नेपाल सरकारले ल्याएका यी कार्यक्रमहरूले पनि त्यति फड्को मार्न सक्दैनन्। त्यसैले हामी कृषिमा संलग्न कृषिकर्मीहरू, राजनीतिक व्यक्तित्वहरू, राजनीतिक सङ्गठनहरू, कृषक सरोकारवाला, कृषिमा काम गर्ने जिल्ला स्तरबाट उत्कृष्ट किसानहरूको चाहिँ छनौट गर्नुपर्छ र राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारको व्यवस्था गर्दै गइयो भने केही हदसम्म भए नि राज्यले किसानहरूलाई प्रोत्साहन गर्ने कोसिस गरेको छ भन्ने कृषकहरूलाई राष्ट्रपति कृषक पुरस्कारको हिसाबले पनि सम्मानित र पुरस्कृत गर्ने परिपाटी सुरु गरिएको छ। प्रत्येक जिल्लाबाट 3-3 जना कृषकहरू उत्कृष्ट ठहरिएर गइसकेपछि क्षेत्रीय स्तरबाट 5 जना कृषकहरू उत्कृष्ट ठहरिनेछन् र जनै 25,000 को दरले क्षेत्रीय स्तरको पुरस्कार दिइनेछ भने 5वटा विकास क्षेत्रबाट जानुभएका 5-5 जना कृषकहरूलाई राष्ट्रिय स्तरमा 5 जना किसानहरूलाई उत्कृष्ट राष्ट्रपति कृषक पुरस्कारले सम्मानित गरिनेछ। ती 5 जनाहरूमध्ये एकजनालाई प्रत्येक वर्ष सर्वोत्कृष्ट राष्ट्रपति पुरस्कारबाट सम्मान सुरुवात गरिसकेकोले।
धन्यवाद वरिष्ठ कृषि विकास अधिकृतज्यू। हामीले पारिवारिक खेती सबैलाई खुवाउँ, पृथ्वीलाई जोगाउँ भन्ने नाराका साथ निबन्ध प्रतियोगिता सञ्चालन गरेको कुरा अघि मैले जाहेर गरेँ। विभिन्न 25वटा माध्यमिक विद्यालयबाट 50 जना छात्र छात्रा सहभागी हुनुभएको थियो र त्यो मूल्याङ्कन समिति 4 जनाको रहेको थियो। त्यो 4 जना मूल्याङ्कन समितिमा गणेश प्रसाद अधिकारी उपसचिव जिल्ला शिक्षा कार्यालय, राजेन्द्र प्रसाद खरेल बाली संरक्षण अधिकृत कृषि विकास कार्यालय, शीतल भट्टराई योजना अधिकृत कृषि विकास कार्यालय र म शालिग्राम भट्टराई प्रास कृषि विकास कार्यालय। हामी 4 जनाको मूल्याङ्कन समितिले म यो घोषणा गर्न गइरहेको छु। प्रथम स्थान प्राप्त गर्नुभएको छ भूमिका दर्नाल, दुर्गा उच्च मावि गरामनी। उठिदिनु हुन अनुरोध गर्दछु र तालीले स्वागत गरिदिनु। विकास शाह, नमुना अङ्ग्रेजी मावि जुरोपानीबाट विकास शाह। त्यसै गरी तेस्रो स्थान प्राप्त गर्नुभएको छ Sarwari Bhattarai, Bijur English boarding school मावि भद्रपुरबाट र सान्त्वना स्थान प्राप्त गर्नुभएको छ विश्वास गुरागाई, विभूति विद्या मन्दिर मावि चन्द्रगढीबाट।
वाचन तथा पुरस्कार वितरण समारोहमा म सहभागी हुन पाउँदा धेरै नै खुसी भएको छु। र यस कार्यालयले जब हाम्रो विद्यालयमा पत्र पठाएको थियो तब हाम्रा विद्यार्थीहरू मध्ये छात्र त भेटिए तर छात्रा भेटिएनन्। हाम्रो विद्यालयको सर जो यहाँ उपस्थित हुनुहुन्छ धर्मेन्द्र सर, उहाँले सबै विद्यार्थीहरूलाई भन्नुभइरहेको थियो को को चाहिँ इच्छुक छन् निबन्ध लेख्नमा। तर त्यहाँ भएका विद्यार्थीहरूले कसैले पनि भनेनन् कि म चाहिँ इच्छुक छु सर, म लेख्छु निबन्ध। मलाई नराम्रो लाग्यो, किनकि यस कार्यालयबाट पठाइएको छ, हामीलाई बोलाइएको छ र हाम्रो विद्यार्थीले एउटाले पनि सहमति नजनाउँदाखेरि हाम्रो विद्यालयको बेइज्जती जस्तो लाग्यो। त्यसकारण मैले सरलाई भने कि सर म लेख्छु निबन्ध। त्यसो त मैले कहिले पनि लेखेको थिइनँ निबन्ध, सुरुचोटि प्रयास गरेको थिएँ, सायद राम्रो भएको कारणले गर्दा होला तपाईँहरू समक्ष यहाँ उपस्थित भएको छु। म धेरै नै खुसी भएको छु। र अब म आफ्नो निबन्ध वाचनतर्फ लाग्दछु र निबन्धको शीर्षक रहेको छ पारिवारिक खेती सबैलाई खुवाउँ पृथ्वीलाई जोगाउँ। पारिवारिक खेती भनेको के हो त? सबैलाई थाहा नै भएको कुरा हो। त्यसकारण मैले सानो कुराबाट नै यसलाई स्टार्ट गरेको छु।
जिल्ला कृषि विकास कार्यालयबाट अधिकृत प्रतिनिधि र जिल्ला पशु सेवा कार्यालयबाट एकजना अधिकृत प्रतिनिधि हुनुहुन्थ्यो। हामी तिनजनाको उपसमिति कार्यालयले तय गरी जिम्मेवारी तोकेको थियो र त्यसमा कार्यालयले।